संवैधानिक परिषदको बैठकमा जे हुनु थियो त्यही भयो। कुरा मिल्नेवाला थिएन र मिलेन पनि। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने जस्तो रिक्त सबै पदमा एकै पटक सिफारिस गर्ने आशयका साथ बैठक सरेको छ। अब रिक्त धेरै पदहरूमा सम्भवतः प्याकेजमा सहमति भएर नै सिफारिस हुनेछन्।
सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले चाहे जस्तो अवस्था नभएकाले पनि शुक्रबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक सहमतिमा पुग्न सकेन। प्रधान न्यायाधीश नियुक्तिको एकमात्र प्रस्ताव पेश भएको बैठकमा कंग्रेस र एमाले भने आफूहरूले नरुचाएको व्यक्ति उपसभामुख इन्दिरा राणा मगरसँग सँगै भने बसेका छन्। कसैलाई नियुक्ति गर्न भन्दा पनि पहिला उनैलाई पन्छ्याउन कंग्रेस र एमालेलाई हतारो छ, तर आवश्यक बहुमतको अभावमा उनीहरू रोकिएका छन्। आवश्यक मत पुर्याउन सानाको भर पर्दा उनीहरूबाट निर्भर हुने अवस्था नआएपछि कंग्रेस र एमाले रन्थनिएको प्रश्न छ। जनमतले साथ नदिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत तानेर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार एक कार्यक्रममा पोख्नुसम्म तितो पोखे।
एउटा माहौल खडा गर्ने कोसिस भइरहेको छ। उनीहरूसँग कुनै सत्य र तथ्यको बाटो हुँदैन, सत्य र तथ्यको बाटो हुँदैन उनीहरूसँग। उनीहरूसँग झुट, भ्रम यसको सहारा हुन्छ, षड्यन्त्र, टिग्रम त्यसको सहारा हुन्छ। सत्य कुरालाई रोक्ने, असत्यलाई बढावा दिने, असत्यको भोकु बजाउने, त्यो बाटो उनीहरूको हुन्छ।
सानाहरूप्रतिको विश्वास टुटेपछि केही समय आफूहरूले पालै पालो बोकेको माओवादी केन्द्रको सहमति खोज्न कंग्रेस र एमाले जुटेका छन्। तर माओवादी केन्द्र उपसभामुख राणा मगरलाई हटाउने विषयमा अझै पनि सत्तारूढसँग सहमत छैन।
उपसभामुख एउटा इमान्दार जनजातिको महिला जो बालबच्चाको निम्ति त्यत्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त छन्, उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा।
तर रिक्त संवैधानिक पदहरूमा गरिने नियुक्तिमा भागबण्डा गरेर भए पनि कंग्रेस र एमाले माओवादीलाई मनाउने पक्षमा देखिएका छन्। यता अध्यक्ष प्रचण्डले पनि प्याकेजमा नै सहमति खोजेर संवैधानिक आयोगका रिक्त रहेको पदहरूमा एकै पटक सिफारिस गर्नुपर्ने प्रस्ताव गर्दै आएका छन्।
प्रधानमन्त्रीजीलाई पनि शेरबहादुरजीलाई पनि सबै एकैचोटि गर्नु राम्रो हुन्छ, एउटा एउटा गर्दा यसले राम्रो भइरहेको छैन। हाम्रा संवैधानिक आयोगहरू चाहिँ सबै पूर्णता दिनु उचित हुन्छ भन्ने कुरा राखेको पनि थिएँ, तर त्यसको लागि अलि तयारी गर्नुपर्छ भन्ने भएको छ। जे होस्, अब अर्को बैठक, यो आउने बैठक होइन कि त्यसभन्दा पछिको बैठकमा चाहिँ सबै रिक्त रहेका संवैधानिक आयोगहरू पूर्ति गर्ने कुरा भएको छ।
सिफारिस गर्नुपर्ने संवैधानिक आयोगका रिक्त पदहरू: प्रधान न्यायाधीश सर्वोच्च अदालत 20 असोजदेखि रिक्त हुँदै, अध्यक्ष राष्ट्रिय समावेशी आयोग, आयुक्त निर्वाचन आयोग एक पद रिक्त, सदस्य राष्ट्रिय महिला आयोग एक पद रिक्त, सदस्य मुस्लिम आयोग एक पद रिक्त, सदस्य जनजाति आयोग एक पद रिक्त, सदस्य राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग एक पद रिक्त। दुई ठूला दल मिल्दा जुटेको बहुमत संवैधानिक परिषदमा पुग्दा कमजोर बन्छ। त्यही भएर पनि सत्तारूढ दललाई बहुमतको अहम बचाउनु मात्र नभई उपसभामुख राणा मगरलाई हटाएर संवैधानिक परिषदमा आफ्नो बहुमत स्थापित गर्न आवश्यक छ। सम्भवतः अब भदौ 31 गते बस्ने संवैधानिक परिषदको बैठकमा धेरै कुरा मिलिसकेको हुनेछ।